गाई चौँचीको मासु चाहिँ हामी यहाँ आएर गुन्द्रुक अचार अनि यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ बम्बो चिकन भाले बनाउनु हुँदैछ। बजाउनु थाल्यौँ है यहाँ आएर।
बजामै।
बन्नु थाल्यो भने।
केटाकेटीहरूलाई।
एक्लै। हेलो गाइस, नमस्ते, फेरि नि स्वागत छ। सट्टै निक्लेको गाइस, निक्लेर अब कहाँ जाने हामीलाई थाहा छैन। एक जोडी उहाँ हुनुहुन्छ। कटिन्छ अब यहीँ, हामी त कसरी जाने अब यहीँ। सो गाइस, फाइनली हामी कहाँ पुगेर अहिले भरे क्यामेरा अन गर्दैछौँ। यहाँ अहिले चाहिँ हिँड्नु ठिक पर्दैछौँ यहाँ। हाम्रो ज्याना बिहान कतिजना छ? तिमीको झर्ना है। बुढो बुढी बुढो बुढी आउनु हुँदैछ। हाम्रो भाइरल रोड दिएको हेर्नु न है। दिएको यस्तो हुन्छ। नाइटमा त यस्तो मान्छे धेरै हुन्छ, तर अहिले चाहिँ हामी त यता पो झऱ्यो त हौ, यता पो आइयो त हौ। केरा बारेको यो एकचोटि कस्तो भाइरल भएर चलेको जस्तो लाग्छ मलाई। ठ्याक्कै पहाडै हो। अनि अब यति चाहिँ गरिसकेपछि यता निक्लिसकेपछि हामी कहाँ जान्छ भनेर तपाईँहरूले गेस गरिसक्नुभयो। अब कमेन्ट गर्नु है, कसले मिलाउनुहुन्छ कि मिलाउनु हुँदैन भनेर। सो गाइस, फाइनली हामी धरान बजार आइसकेको छौँ। धरान बजारदेखि पनि आज उकालो लाग्नुपर्ने छ। अब हामी यहाँदेखि उकालो लाग्यौँ। उकालो लाग्दा चाहिँ अझै कता हो गेस गर्दै जानु होला। गाइस, घन्टा घर दुई हामी लाग्यो उकालो। अब यो चेप हुँदै जाने हो क्या हामी। लाग्यो अब हावा खानु, पहाडको हावा। ल गाइस, हामी भेलेटारदेखि फाइनल यो उकालो लागेपछि चाहिँ कता जाने हो हामी थाहा छैन। अझै तपाईँहरू गेस गर्दै जानु। एक लट खाजा खाने अनि जाने। यहाँनिर म एउटा के देखाउँछु ल गाइस, यहाँनिर म जानु नपाए पनि तपाईँहरूलाई देखाइदिन्छु ल। अनि तपाईँहरू पनि अब त्यहाँ हामी चाहिँ जान्छु कि जाँदैन थाहा छैन अहिलेलाई चाहिँ। गाइस हेर्नु त भ्यू टावर।
यस्तो भयो नि त चम्ची त।
लो गाइस, हामी चाहिँ खाजा बजाउनु थाल्यौँ है यहाँ आएर।
काँटै भयो नि। बजाम है बजाम।
खाजाको भेराइटी हाम्रो छ।
चाउमिन खाने चम्ची।
होटल कति दामी। होटलमा आएपछि तर यस्तै हुन्छ।
चाट्दै बस्छ त्यही।
ल गाइस, हामी चाहिँ अब यहाँ माम खाइसक्यो, ए खाजा खायौँ। अनि त्यसपछि चाहिँ अब फेरि यहाँदेखि हामी अन्तै जानुपर्ने छ क्या। जाने ठाउँ चाहिँ कहाँ हो त्यो भरे एकछिन तपाईँहरूलाई पुगेपछि मात्रै देखाउँछु। एकजना चारजना उता भयो, हामी तिनजना भयौँ है गाइस। अब यति सजिलो भयो कि अहिलेलाई। अब झोला बोकेकोले यस्तो यस्तो काम खाएर मार्नु आँटेको छ। अब यहाँदेखि चाहिँ हामी लाग्यो है त बाटो। अब पहाड आउँदा कस्तो हुन्छ?
चिसो हुन्छ।
चिसो मात्रै हुन्छ। आइको त रिसिन।
हुन्छ, यहाँ लाउनुहुन्छ अरे।
ल।
फाइनली हामी आइपुग्न लाग्यौँ, आइपुग्न लागेको छौँ। आइपुग्न चाहिँ तर अब कोठासम्म पुग्नलाई गाह्रो छ। बाटोमा यस्तो गाडीहरू छ, यस्तो जामहरू भइसकेको छ। कता कता के के हो। ओ my God, season फेरि क्या यता निक्लेपछि यो गुलाब फुल चाहिँ देखिनँ भने मलाई के हुन्छ, कस्तो हुन्छ, के के हुन्छ हुन्छ नि। त्यही भएर म त बाटोमा हेर्दा कहाँ चाहिँ आइपुगेछ भनेर भनेको थिएँ क्या। हामी बल्ल अलिअलि रहेछ, म त मन परेन। पोहोर हामी गएको ठाउँ चाहिँ यस्तो राम्रो लागेको थिएन गाइस मलाई त। पोहोरैको ठाउँमा लगिदियो नै कसैले।
कस्तो राम्रो होइन कलर वाला।
मन परेन यता, मन परेन गाइस मलाई यो यस्तो ठाउँ चाहिँ।
के हो खबियाल भने?
घोडामा आएको हुनाले घोडा यहाँ बसिरहेछ। ठुलो गाडीमा आउने मान्छेहरू चाहिँ हेर्नु न, पार्किङ नपाएर यहाँ बाँध्नु हुँदैछ, बाँध्दै कराउँदै को घर जस्तो लागेको छ। अब हो कि होइन, साउनी आउनु बाँकी छ यहाँ। यहाँ हाम्रो दिदीले ठुलो भाले काट्दै हुनुहुन्छ यहाँ। अनि हामी यहीँ बस्ने भयौँ। हाम्रो रुम यता छ। सुभाष सरले नि भिडियो पुरा क्यामेरा गरिदिनुहुन्छ नि। मलाई चाहिँ क्या फुलहरू दियो। मलाई यता आउने भनेको म चाहिँ खासमा फुलहरू नैसँग रमाउनु, खेल्नु, फुलहरू नै हेर्न आउँछु क्या। म त फुल छैन भने कति मन खिन्न गरेको होला जस्तो रहेछ। यत्रो फुलहरू रहेछ नि।
नानी, फुल टिप्न हुँदैन यहाँको।
हाम्रो ग्याङहरू थुप्रो आएको छौँ हामी। सर हेर्नु न, तपाईँले टोपी लगाएको मन नै पराउनुहुन्न क्या।
मान्छेहरू कस्तो दामी।
हौ भन्न त्यहाँबाट उँधो देखिँदैन, यहाँबाट यता पारी देखिनु
यो त चाहिन्छ नि मलाई त।
अलि चेन्ज हो, धुवाहरू चेन्ज मात्रै लाउनु,
गाइस हेर्नु नि कस्तो राम्रो मिठो कलरको। मेरो पनि घाम लाग्यो।
किनकि पानी आइहाल्यो भने त एउटैमा पोको पार्नु छ।
ए आयो भने हुँदैन।
त्यसो चाहिँ हो।
हजुर। अनि यहाँ दिदीले दुध हुँदैछ।
केही हुँदैन।
सो गाइस हेर्नु नि। ल जाउँ जाउँ जाउँ, हिँड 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 हिँड। लु अहिले भरे आएर खानुपर्छ। भनी त राख्नु पऱ्यो नि, खानुपर्छ पऱ्यो भने हाम्रो त भरे होइन नि गाइस, हामी त अर्कै
बाहिर त हाम्रो होइन
यो होइन,
खाने,
होइन
यो खाँदै नखाने र
हामी त अर्कै खानेवाला छौँ।
हो नि।
सो गाइस हामी चाहिँ अब कोठामा आइसकेर त कोठाको बन्दोबस्त चाहिँ हामीले उता कलबाटै गरेको थियौँ। अनि त्यसपछि चाहिँ हामी त्यहाँ यस्तो यस्तो बनाइदिनु है भनेर भनिराखेर हामी चाहिँ बाहिर घुम्नु निक्लेको। अब ल हामी पोहोर भने चाहिँ हामी यहाँ उता झर्थ्यो, यसपालि चाहिँ यो गाउँतिर झरेको थियौँ कि हामीले यहाँनिर। गाइस घुम्नु निक्लेको मान्छे पानी पर्यो, पानी पर्यो, के गर्नु त, यो मेरो दोष होइन। म तपाईँहरूलाई कति देखाउनु आजै भन्दै थिएँ, अब मेरो दोष छैन, भोलि देखाउनु ल चट्ट। आज के के गर्ने थाहा छैन, अब गएपछि थाहा हुन्छ। गाइस हामी त यस्तो गरेर यहाँ हेर न, खाने मान्छेहरू यहाँ कस्तो बसिराखेको रहेछ क्या।
आगो मार्नुपर्छ क्या थोरै।
सुभाष सर र भीम सरले त हान्नु थालिहाल्नु भयो त, च्वाइँ च्वाइँ च्वाइँ।
ए बल
आमा गाइस हेर्नु नि यहाँ पोल्नु थाल्नुभयो चिकन।
माथिबाट
सुभाष सरलाई त केही गर्न आउँदैन। आमामा तर उयो चाहिँ धुवासरी हुने रहेछ है।
त्यस्तै हो नि।
उता मेरो टिकटक बनाउनु थालिसक्नुभयो।
उता जाऊ न।
गाई चाहिँ एकछिन नकराउनु, हल्ला नगर्नु है। यहाँ चिची मासु पोल्दैछौँ यहाँनिर। के भयो डढे जस्तो पनि कालो चौधौ सुभाष सर।
भरे क्या गायो आयो भने फेरि।
तल यो लिएर जाऊ त, अनि त्यहाँ चल्लाहरू बसेर चल्लाहरूलाई पनि चल्ला।
गाई चाहिँ हेर्नु न, अहिले अघि पानी पर्यो भनेर हामी यस्तो डुल्नु छोडी छोडी आएर यहाँ अब मासु बनाएर खाने भनेर हामी घर आयो, यहाँ रुममा आइसक्यो। अनि अब चाहिँ मासु खानु पर्ला जस्तो छ। मासु बनाउनु चाहिँ सुभाष सर, हामी चाहिँ नाच्ने हो गाउने हो। गाई चाहिँ हामी चाहिँ यस्तै छौँ। अनि मलाई त यहाँ यो फुल त अति ओभर दामी लाग्छ क्या भएको, मलाई यो फुल किन मन परेको, यो फुल देखेर मलाई लेकमा बस्नु मन लाग्छ। कोही चाहिँ लेकको हात उठाउन है मलाई लैजाने।
अँ मैले हात उठाएर लैजाने।
तपाईँले लेकमा लगेर राख्न सक्नुहुन्छ मलाई?
युट्युब हेरेको युट्युब हेरेको होइन?
हँ, लेकमा लगेर राख्न सक्नुहुन्छ?
ल्याएर राखेर राखिरहेको छु त, ल्याएर राखेर छु नि।
यस्तो हेर दाग कस्तो लगाएको होइन न, म क्या न नकराउनु न।
लु न मुढा छ त।
खाइसकेपछि आएको क्या।
यता हेर्नु न, यता कति राम्रो देखेको तपाईँ।
अनि
अलि खान्छ
खायौँ गाइस।
जङ्गल अब
कुखुराको मासु सबै चोबेर खाँदा नि के हुन्छ,
कुर्ते हड्डी त,
मलाई त मनपर्छ।
बुढो खानुहुन्छ मेरो भातको।
कुर्ते हड्डी, खुट्टा, टाउको।
अँ कता खानु मैले यहीँ खान्छु।
एकछिन खान्छु। काट्नुले राम्रो।
तर दामी अचार पनि है, मासु पनि मिठो, तर थोरै भयो जस्तो लाग्यो नि।
तपाईँ होइन छ नि मासु अनि एक केजी अझै।
हामीले त्यो नखाऊँ न धेरै,
होइन खानु न, कस्तो नखाम भनेको हौ, बरु भएन भने फेरि ल्याउँदा ल्याउँदिँदैन।
सुँगुरको चाहिँ नभन्नुपर्छ कि मान्छेले जन्तु।
त्यो हो कि
अँ सबैले खानुभयो भने म पनि खाएँ भन्नु
यिनीहरूलाई त कोठामै लगेर भ्याउनु पर्छ हौ।
अनि
अँ हौ
हँ कोठामै बस्छु त।
मोबाइल हेर्न
म पुरा आउँछु।
होइन फेरि उयो मासु
होइन।
नि
यो सिङ्गरले पनि बेला बेलामा गीत ऱ्यापरहरूले प्रायः आफूले त लेख्छ, कसले लेखिदिन्छ त्यहाँ?
यहाँ पर आफै त
अनि
गाई त्यत्रो मासु भेट्दा मेरो स्पिड किन नबढेको? हेर्नु नि, यो चाहिँ चोचेको मासु किन खट्टाउनु भएको त?
होइन त्यो अलिक पाकिसकेको माछाहरू नि खट्टा।
ल आऊ आऊ, प्लेनमा पनि आऊ।
तिमीलाई एउटा दिनु पढाएको
गाई चोचेको मासु चाहिँ हामी आएर गाउँमा आएर यस्तो लोकल तरिकाले यस्तो पकाएर खाँदैछौँ क्या। कस्तो दामी छ। बल्नु थालिहाल्यो।
उता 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 उहीँ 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 उहाँ पर हौ, उहीँ छ, उहीँ छ मोबाइल
बलेको त हानिहाल्यो क्या मुनिबाट, हानिहाल्यो। डढ्छ कि भन्ने एउटा ऊ पनि छ।
बाहिर।
ऊ फेरि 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 ल्या त ल्या त, कति बल्छ क्या। धुवा हुँदै भए पनि मासु चाहिँ तर मिठो हुन्छ र गाई। यो चाहिँ सार्दा पनि मुनि मुनि सार्नुपर्ने।
र त अनि त्यही त पाकेको त अलिक अलिक उयो भएको त निकाल्ने।
सो गाइस हेर्नु नि, हाम्रो मासु चिकन यस्तो भइसकेको छ नि। पोर्क, यो चाहिँ पोर्क हो।
खै के भन्ने गीत छ नि, हो त्यस्तै।
सुँगुरको मासुमा पल्किने, लिम्बुनी तिम्रै ढल्किने,
लिम्बू होइन, अर्कै हुँदैन, लिम्बूतिर पल्किने भन्छ नि त।
सुँगुरको मासुमा पल्किने। होइन
बस्ने तिरै ढल्किने।
यिनीहरूले पो बाटो ठोकेर
यिनीहरूले यहाँ खाँदै यहाँ
हामीलाई चाहिँ अहिले जाडो भएको अवस्था, जाडो भएकोले हामी भित्र पसेको अवस्था। हाम्रो बेड चाहिँ छैन नि फेरि, के गर्नु आज
यो निधाएर चलाउनु पर्यो।
कति हाँस्नु। ए सुभाष सरको बुढा र बुढी पनि यहाँ होइन, हामी यहाँ दुईजना, चल्लाहरू चाहिँ यहाँ भुइँमा। यस्तो कि हाम्रो चाहिँ कोठाहरू नपाएकोले गर्दा चाहिँ एउटै कोठामा हामी सबैजना बस्नुपर्ने भइरहेछ। अनि बस्दा पनि एकदम रमाइलो हुन्छ, गफ गर्दै बेलुका रातभरिसम्म बस्ने हो। अनि भोलि बिहान बिहान कुचे बिहान उठेर चाहिँ भोलि चाहिँ हामी के के गर्छौँ, अब भोलिको दिनै थाहा हुन्छ।
दिन रमाइलो बस्ने हो होइन।
फेरि हामी यहाँ कति दिन बस्दैछौँ त, एक महिना बस्दैछौँ गाइस, त्यो चाहिँ थाहा छैन। छ आजको एकदम सादा।
नाना छोरा आऊ।
ओ कति चकचक गरेको, कति गुन्द्रुक अचार अनि यहाँ फ्रेन्च फ्राई, आलु अचार अनि चिची अझै बनाउनु हुँदैछ त नि। ए यो चाहिँ लोकल नि दिदी। अनि हाम्रो दिदीले यहाँ बनाउँदै हुनुहुन्छ यहाँ च्याट्टै कस्तो अर्ग्यानिक क्या यहाँ यसो लपक्क पाकेको छ क्या यहाँनिर। लु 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 खाने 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 खाने।
बेबी
हामी चाहिँ सबैजना मासु लगाएको हुनाले गर्दा केटाकेटीहरूलाई
एक्लै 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 माम खाएर हामीलाई त खाम भनेर पनि सोधेनन्।
यसरी म खुवाइदिन्छु नि त बाबा, हात धुनु पर्दैन नि त, म यसरी खुवाइदिन्छु, चम्चीले खानु ल, म आफ्नो गरिदिन्छु नि त बाबा।
यता दुईजनाले मात्रै माम खाएको,
अनि त्यो आयो भएको अहिले म दबाई लगाइदिन्छु ल सुत्ने बेलामा ल।
यता अरू पाक्दैछ।
अँ दबाई लगाइदिने, मेरो बाबालाई दबाई लगाइदिनु पर्छ नि, अनि दबाई लगाइदिनु पर्छ ल।
यो जम्मै लुगामा लाग्यो नि त बेबी।
अँ म चाहिँ चाख्ने यो गुन्द्रुकको अचार चाहिँ कम्ता मन पऱ्यो मलाई, यो चाहिँ खाएँ ल गाइस, खाएँ ल नरिसाउनु ल। मासु अघि खाएर अब भात मात्रै खानु पर्यो।
सुभाष सर, माम कस्तो छ?
के थपौँ भन्नु न।
गुड। के थपौँ होला? पुग्यो?
पुरा
थपी थपी खानालाई ससुराली होइन।
बेबी बोक्नु चाहिँ
लोकल खतरा पाक्दैछ। सुसुमुन्टा, गुन्द्रुक अचार, आलु भुजुरी, मसला।
पाँच भएर कस्तो मिठो के खाएको
कोको